हाल देशका अधिकांश भागमा मौसम बदलिरहेको छ। मौसम बुलेटिन जारी गर्दै आज रातिदेखि बुधबारसम्म देशका विभिन्न स्थानमा हिमपात र वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी वायुको र अरब सागरमा बनेको न्यून चापीय प्रणालीको प्रभावले हिमपात तथा वर्षा गराउने महाशाखाले जनाएको छ। बुधबार बिहानसम्म गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम हिमपात तथा वर्षाको सम्भावना रहेको र गण्डकीका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा भारी हिमपातको पनि सम्भावना रहेको बुलेटिन मार्फत जानकारी दिइएको छ। यस्तै महाशाखाले सम्भावित हिमपात वर्षाको कारणले दैनिक जनजीवन, पर्वतारोहण लगायत कृषि पर्यटन क्षेत्रमा समेत असर पर्ने सम्भावना भएकोले आवश्यक सतर्कता अपनाउन आग्रह गरेको छ।